यो कथा एउटा त्यस्ता व्यक्तित्वको हो जसले 3 वर्षको उमेरमा आफ्ना बाबु गुमाउनु पर्यो। सानै उमेरमा टुहुरो भएपछि उनका जीवनमा थुप्रै थुप्रै कठिनाइहरू आए र कठिनाइको सामना गर्दै जीवन व्यतीत गर्नु पर्यो। जंगलमा दाउरा घाँस खोज्दै बेच्दै फलफूलहरू टिपेर बेच्दै उनका दिनहरू बित्न थाले।
हजुरबा, काका खोइ?
भित्र छ।
काका, ए काका, घाँस ल्याइदिएको छु।
यहाँ राख। कति हो?
3 मोहर।
बाबु, स्याउ एउटा कति हो?
एउटाको 1 मोहर।
मलाई चारवटा देऊ न।
एक दिन उनी जंगलमा च्याउ खोज्न जाँदै थिए।
ल प, तिमीहरू दुईजना उता जाऊ, म यता जान्छु। च्याउ भेट्यो भने मलाई खबर गर्नु, म पनि भेट्यो भने तिमीहरूलाई खबर गर्छु। ल जाऊ।
त्यसका बाउको लाठी पनि कति आउँदो रहेछ। काल पनि आउँदैन। धन्यवाद बाबु, तिमीलाई धेरै धेरै आशीर्वाद छ तिमीलाई बाबु। यस्तो अनकन्टार जङ्गलमा तिमी कता?
भैया, म त च्याउ खोज्न हिँडेको।
च्याउ खोज्न? यतै छ नि च्याउ, कहाँ खोज्छौ? च्याउ त यतै छ त, यी टिप न, उम्री राख्या छ।
ए सुकुचा, ए सेचा, हन च्याउ ए च्याउ दु, याकन कावा।
खै त च्याउ?
ऊ यहाँ हेर त, कति धेरै च्याउ छ।
यहाँ त सबै ढुङ्गै ढुङ्गा छ, पागल भइस् कि क्या हो?
हे देवी, यो मलाई के भएको? मेरो शरीर नै रित्तो भयो जस्तो लाग्छ। मलाई त आफू नै मरे जस्तै लाग्छ। हे देवी, यो के भयो? नमस्कार देवी।
बुद्धि, म तिमीलाई भेट्न आएकी। भन,
हे देवी, यो मलाई के भएको? म त मरे जस्तै भएँ।
यो शरीर तिम्रो होइन, तिमी जन्मेको तिम्रो लागि होइन। तिमीले मानव कल्याणको लागि धेरै काम गर्नुपर्छ। हिँड मसँग। उता हेर त, कति राम्रो पहाडहरू छन्, कति सुन्दर छन् है। यो तिम्रो शरीर आफ्नो होइन, मैले तिम्रो लागि योजना बनाएकी छु। अब तिमी ऊ त्योसँग जाऊ।
को हो तपाईँ?
म वन झाँक्री हुँ।
वन झाँक्री?
अब तिमीलाई ज्ञान सिकाउँछु।
हुन्छ।
अब यो बोक। भोक लाग्यो? त्यो गडौलालाई फलफुल सम्झेर खा। विद्या सिक्नलाई फरमको चिउरा खानुपर्छ।
हे देवीमा, मेरो छोरालाई जहाँबाट भए पनि भेटाइदिनु, यति मेरो बिन्ती छ।
मा, ए मा।
बाबा कहाँ गएको? बाबा, मैले कति खोजेँ।
झट्ट बाँधौँ छट्ट बाँधौँ डङ्किनीको जिउ बाँधौँ, झट्ट बाँधौँ छट्ट बाँधौँ अग्निको जिउ बाँधौँ, झट्ट बाँधौँ छट्ट बाँधौँ आकाशको जिउ बाँधौँ, झट्ट बाँधौँ छट्ट बाँधौँ पातालको जिउ बाँधौँ।
यसरी बनझाँक्रीले उनलाई लगेपछि उनका जीवनमा धेरै धेरै उतार चढावहरू आए अनि उनी अझ बढी ज्ञान आर्जन गर्ने हेतुले छिमेकी मुलुक भारतसम्म पनि पुगे।
बालक, तिमी कहाँबाट आएको?
धेरै टाढोबाट आएको म, नेपालबाट आएको बाबा।
ए, तिमीलाई भोक लागेको छ? ओ बालक, लाऊ, तिमीलाई भोक लागेको होला, यो खाऊ। डराउनु पर्दैन, प्रसाद हो, खाऊ। झट्ट बाँधौँ छट्ट बाँधौँ अग्नि बाँधौँ।
ज्ञान आर्जन गरिसकेपछि पनि उनका दिनहरू ज्याला मजदुरी गरेर बित्न थाले।
यो त मरे नै हुन्थ्यो, कति दिन गुमो सर्ने, दिक्क लाग्यो मलाई।
के भएर रहेछ यो दिदीलाई? निकै बिरामी जस्ती छिन्। सायद म के गर्न सक्छु कि? के भएको उहाँलाई?
खै के भएको के भएको, गुमो त एकै ठाउँमा छ, सोर्नुपर्छ।
उता लिएर हिँड्नुहोस् त।
अरे दिदी, हजुरलाई निको भइसकेको?
म ठिक भएँ बाबु। उह, त्यही भाइले ठिक पारे। अब त्यो मेरो कान्छो भाइ सरह नै हो। जे सक्छ त्यो गरिदिनु है बाबु।
हुन्छ दिदी, मैले सक्दो गरिदिन्छु। ए यता सुन त, तिमीले मेरो दिदीलाई निको पारेको रहेछ, म धेरै खुसी छु।
हजुर, मैले जति जानेको छु मैले त्यति मात्र गरेको हुँ। निको मैले पारेको होइन, निको पार्ने त भगवान हुन्।
ठिक छ, घर कहाँ हो तिम्रो, कहाँ बस्छौ?
हजुर, मेरो त घरै घर छ, जसकोमा बस्यो त्यही घर।
त्यसो भए तिमीले घर खोज, तिमीले जहाँ खोज्यौ घर त्यही घर म किनिदिन्छु।
यही नै हो मेरो जीवनको कथा, तपाईहरूले हेरिसक्नुभयो। मलाई भगवान शिव र वनकाली माताले जुन विद्या दिनुभएको थियो, जुन यात्रामा डोराउनु भएको थियो, मेरो जीवन छौन्जेलसम्म म यो यात्रालाई निरन्तरता दिइरहनेछु। हेर्नुहोस्, भगवानले मलाई यो विद्या दिनुभएको मेरो लागि होइन, यो तपाईहरू जस्तो भक्तजनहरूको लागि, मानव कल्याणको लागि हो। मैले आफ्नो लागि यो विद्या प्रयोग गरेँ भने म स्वार्थी हुन्छु। मान्छेहरू धेरै प्रकारका हुन्छन्, कोही राम्रा हुन्छन्, कोही नराम्रा। यी सबै भगवानका सृष्टि हुन्, यसलाई हामीले स्वीकार्नुपर्छ। सजाय दिने काम मेरो होइन, भगवानको हो। मेरो जीवन त मानव कल्याणको लागि मात्र हो।
मलाई पेटको समस्या भएको हुनाले म यहाँ आएको थिएँ। हस्पिटल जाँदा पनि निको भएन। अनि यहाँ आउँदाखेरि दुखाइहरू कम हुँदै गयो यहाँको औषधि खाएर। अनि त्यहाँबाट अहिले धेरै राम्रो फिल भएको छ मलाई। त्यही भएर म गुरुबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो छोरी बिरामी भएर हस्पिटलमा लगेँ होइन, 2-3 पल्ट लग्यो, नभएर अरू ठाउँमा 2-3 ठाउँमा लग्यो, कहीँ ठिक नभएर यहाँ गुरुबा कहाँ आएर गुरुबाले हेरेर निको पारिदिनु भयो।
म धेरै बिरामी भएँ, मलाई बिगारको कारणले बिरामी भएको रहेछु। म हरेक हस्पिटलमा गएँ, मलाई जाति भएन, तर मलाई गुरुबाकोमा आएँ, म धेरै जाति भएँ। अहिले म सकुशल छु। त्यसप्रति उहाँलाई म आभार व्यक्त गर्दछु।
त्यो केटीलाई चाहिने दिनको 3 पाउन्ड रगत दिनु पर्थ्यो त्यसलाई। त्यो दिनको 3 पाउन्ड रगत दिनभरिमा सकिन्थ्यो। त्यसको हात खुट्टा लगलग काम थियो, जिउ पहेँलो हुन्थ्यो। त्यहाँबाट अनि त्यो मान्छे मर्छ भनेर हामी डिस्चार्ज गऱ्यौँ। हाम्रो आश मरिसकेको थियो। मैले डिस्चार्ज गरेर लौखेल ल्याएर यहाँ गोर्खा ल्याएँ मैले। त्यसपछि त्यसको अन्नाभित्र पेटकोटको टुक्रो भेट्यो। त्यसको 7 दिन बाद त्यो मान्छे निको भयो।
घुँडा दुख्ने चाहिँ मलाई अलिकति धेरै स्ट्रेस पऱ्यो कि दुख्ने धेरै, त्यति बेला अलिक धेरै दुखिराखेको थियो। अनि डङ्गोलजीले मलाई यहाँ लिएर आउनुभयो। अनि गुरुजीसँग भेटघाट भएर गुरुजीले भनेको अनुसारले उहाँले हेर्नु भएपछि म बराबर पहिला 4 दिन आएँ। अनि त्यहाँबाट अहिले मङ्गलबार शनिबार बोलाउनु भएको छ। अनि उहाँले चाहिँ खाने पनि दिनुभएको छ। अनि भन्नुभयो युरिक एसिड निकाल्छ, ग्ल्यान्ड सफा गर्छ भनेर झोल र चक्की दिनुभएको छ। अनि त्यो गरेपछि मलाई चाहिँ अलिकति अहिले दुखेको कम नै भएको छ।